भएन नि त, मासु र भातको पछाडि लाग्नु भएन नि त, देशको पछाडि लाग्नु पर्यो नि।
धन्यवाद महोदयहरू, सम्पूर्णलाई धन्यवाद छ।
यो देश अब पनि यदि लाए, अझ पनि कानमा के अरे कानमा लागेको कुचो र आँखामा लागेको के अरे आँखामा लागेको पट्टी खोलेन नेपाली जनताको भने तिनीहरूले धेरै दुःख पाउँछ।
हामीले बिचबिचमा नाराका साथ अगाडि बढ्ने भर्खर पनि गर्दछौँ। यतिखेर हाम्रा विभिन्न ठाउँबाट साथीहरू जोडिँदै आउनुभएको छ। यो कुराहरूलाई ख्याल गर्दै हामी केही क्षण धैर्य धारण गरेर बस्न पनि अनुरोध गर्न चाहेँ।
र जुन दिन तिनीहरूले त्यो छर्याङ्ग त्यो खोल्छन् नि, तिनीहरूले धेरै दुःख पाउँछ। त्यतिखेर
मैले के भन्न चाहेँ भने झ्यालबाट ढोकाबाट होइन, रोडबाट हामीले राजा ल्याउनुपर्छ।
जसले यो देश बुझ्दैन, जसले विदेशीको इसारामा चल्छ, जो एनजिओ र आइएनजिओको भरमा चल्छ, तिनीहरूलाई दुःख पाउँछ।
देशको पेटमा 100% राजा आइसकेको अनुभूति गराइरहनु हुँदै गर्दा अहिले केही समय हजुरहरूले दिनुभयो भने पक्कै पनि हामीले नेपाली र नेपाल जगाउन पक्कै पनि सकिन्छ।
र तिनीहरूलाई हामीले भन्छौँ, यदि तिमीहरूको कान खुलेन भने यहीँबाट म तपाईँहरूको यो के च्यानल मार्फत म भन्न चाहन्छु, यदि नेपाली जनता यदि होस् भने नेपालको झन्डा मुनि बस्न आइज।
अहिलेको अवस्थालाई मध्यनजर गर्दै जाने हो भने साथीहरू, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, अहिले घरमा बस्ने अवस्था छैन।
यदि नेपालको झन्डा मुनि बस्न चाहँदैन, पार्टीको झन्डा मुनि बस्छस् भने तिमीहरूको जतिखेर पनि हामी तिमीहरूको खैरत उठाउन तयार छौँ।
देश रह्यो भने हामी घर बसाउला, देश रह्यो भने पार्टी खोलौला।
नेपाली जनता नेपाल बचाउनुको लागि आएको हुन्, तिमीहरूको पार्टी बचाउनका लागि, तिमीहरूको नेता बचाउनुको लागि आएको हुन्।
सम्पूर्ण राजनीतिक दलका पार्टीहरूलाई म आह्वान गर्न चाहेँ यसैबाट, किन भन्दा तपाईँहरूले पनि यो देशको लागि केही गर्छु भनेर आउनु भएको थियो, तर तपाईँहरूले गर्नुभयो, सिङ्गापुर बनाउनु भयो।
म एउटा कुरो भन्न चाहन्छु, हेर्नुहोस्, हिजो काङ्ग्रेस, एमाले, माओवादीका पार्टी कार्यालयहरूमा दम धनका साथ आनन्दले उनीहरू बस्छ। तिनीहरूले आफ्नो कार्यकर्ताले आफूलाई जोगाउन सकेनन्, आफ्नो नेता उनीहरूले जोगाउन सके त?
सिङ्गापुर बनेर अहिले हामी यो अवस्थामा आएका छौँ। हाम्रा 90,000 भन्दा 90 लाखभन्दा
जोगाउन सकेनन् नि।
भनेपछि यसो कुरा बुझ्दाखेरि पछिल्लो समयको सरकारलाई पनि तपाईँले मान्नुहुन्न।
बेसीका युवाहरू विदेश पलायन भएका छन्। यस्तो अवस्थामा नि तपाईँहरू अझै पनि न्युज खोज्ने, झगडा गर्ने, वातावरण बनाउनुहुन्छ भने तपाईँहरूले नेपाली र नेपाललाई हिट गर्नु हुँदैन, यो पक्का हो।
किन मान्ने? किन मान्ने? तपाईँको 78 वर्षको मान्छे हटाएर फेरि अरू 79 वर्षको मान्छे ल्याउनु मिल्छ? कि जेनजी हुन्? 76 मान्छे, 76जना भाइ बहिनीको रगत बगेको छ यहाँ। त्यो रगतसँग साटेर अहिले हुलीवान बसेर खाएर बसेका छन्, पौडी खेलेर बसेका छन्।
यो तपाईँहरूले बुझ्नै पर्छ। तपाईँहरूले अब हामी नेपाली जनताले बुझ्नै आवश्यक छ, एकदमै आवश्यक छ।
तिनीहरूले बनाएको त्यो सुबीमा पौडी खेलेर बसिरहेका छन्, त्यो रगतको भुमरीमा बसेका छन्।
त्यसैले सबै सम्पूर्ण साथीभाइ, दाजुभाइ, दिदीबहिनी, आमा बुबा लगायत सम्पूर्णलाई म हार्दिक अनुरोध पनि गर्न चाहेँ, घरमा बसेर होइन, रोडमा बसेर राजा ल्याउँ।
यी अन्याय र यी पापीहरूलाई हामीले चाहियो भने त हेर्नुहोस्, जेल यस्तो खालको जेल बनाउनु पर्छ नेपालमा, कोही पनि उम्किन नसक्ने त्यस्तो जेल बनोस् जसको रगत र पसिनामा यिनीहरू डुबेर बसेका छन्।
घरमा बसेर ट्विटमा होइन, इन्स्टाग्राममा होइन, प्लिज 1 घन्टा 2
जेल चाहिँ कसले बनाउने?
हामी बनाउँछौँ, नेपाली जनताले बनाउँछ।
घन्टा तपाईँले आफ्नो कसरत पनि हुने तरिकाले यस ठाउँमा जम्मा हुन हार्दिक अनुरोध गर्न चाहेँ।
हेर्नुहोस्, म भन्छु, नेपालमा साँच्चीकै आन्दोलन भएकै छैन। यहाँ दलहरूबाट आन्दोलन भयो, हेर्नुहोस्, यहाँ बाहिरी चलखेलबाट आन्दोलन भयो।
म सम्पूर्ण साथीहरूलाई म हार्दिक विनम्र पनि गर्न चाहन्छु, प्लिज अब घरमा होइन, रोडबाट उठाउँ, रोडमा।
यहाँ नेपाली जनताले बनाएको अवबन्दी संविधान नेपाली जनताले कोर्छन्। हेर्नुहोस्, नेपाली।